परमेश्वरले वचनले, परमेश्वरको वचनले मागेको जस्तै परमेश्वर पिताको इच्छा पूर्ण गर्नलाई स्थिर रहनुभयो भने परमेश्वरले तपाईँको विवाहलाई आशिष दिनुहुनेछ र तपाईँको घर शान्तिमा निर्माण हुनेछ। सुन्नुभयो? ध्यानसँग सुन्ने। यो वचनलाई, यो करारलाई ध्यानसँग तपाईँले पालना गर्नुभयो भने परमेश्वरको वचनको विवाहको मुख्य नै यही हो। म मनोज। हेलो।
हेलो।
ल। मनोज।
म मनोज।
तिमीलाई आजको दिनदेखि उसो
तिमीलाई आजको दिनदेखि उसो
मेरो वैवाहिक पत्नी भनी
मेरो वैवाहिक पत्नी भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजको दिनदेखि उसो
आजको दिनदेखि उसो
निरोगी वा रोगी अवस्थामा
निरोगी वा रोगी अवस्थामा,
दुःखमा वा प्रशस्तमा,
दुःखमा वा प्रशस्ततामा
वा अभावमा, मृत्युले हामी दुवैलाई अलग नगरिन्जेलसम्म,
वा अभावमा, मृत्युले हामीलाई अलग नगरिन्जेलसम्म,
हामी दुवैलाई अलग नगरिन्जेलसम्म,
हामी दुवैलाई अलग नगरिन्जेलसम्म, म तिमीलाई
म तिमीलाई परमेश्वरको वचन अनुरूप
परमेश्वरको वचन अनुरूप सधैँ
सधैँ प्रेम गरिरहनेछु, वास्ता गरिरहनेछु, भनी परमेश्वर पिताको उपस्थितिमा, पुत्रको उपस्थितिमा, पवित्र आत्माको उपस्थितिमा, त्रिएक परमेश्वरको उपस्थितिमा,
प्रेम गरिरहनेछु, वास्ता गरिरहनेछु भनी परमेश्वर पिताको उपस्थितिमा, पुत्रको उपस्थितिमा, पवित्र आत्माको त्रिएक परमेश्वरको उपस्थितिमा
र यतिका मण्डलीका साक्षीको बीचमा,
र यतिका मण्डलीको साक्षीको बीचमा म
म यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
ताली बजाइदेऊ। अब त्यसै गरी यो माइक हात पक्रिरहने, माइक छेउमा लाने हो।
म एलिसा।
तपाईँ श्री मनोजलाई
तपाईँ श्री मनोजलाई
आजको दिनदेखि उसो
आजको दिनदेखि उसो
मेरो वैवाहिक पति भनी
मेरो वैवाहिक पति भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजको दिनदेखि निरोगी वा रोगी अवस्थामा,
आजको दिनदेखि निरोगी वा रोगी अवस्थामा,
सुखमा वा दुःखमा,
सुखमा वा दुःखमा,
प्रशस्तमा होस् अभावमा,
प्रशस्तमा होस् अभावमा,
मृत्युले हामी दुवैलाई अलग नगरिन्जेलसम्म,
मृत्युले हामीलाई अलग नगरुन्जेलसम्म,
मृत्युले हामी दुवैलाई अलग नगरिन्जेलसम्म,
मृत्युले हामी दुवैलाई अलग नगरुन्जेलसम्म,
म तपाईँलाई परमेश्वरको वचन अनुसार
म तपाईँलाई परमेश्वरको वचन अनुसार प्रेम वास्ता
प्रेम वास्ता गरिरहनेछु भनी पिता, पुत्र, पवित्र आत्मा परमेश्वर
गरिरहनेछु भनी पिता, पुत्र, पवित्र परमेश्वर
र यतिका मण्डलीको बीचमा
र यतिका मण्डलीको बीचमा म
म यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
खुट्टाली बजाएर। दुवैजनाले आफ्नो प्रतिवचन औँठी पक्रिराख्ने। एलिसा आएर, एलिसा, खोइ भाइ? म तिमीलाई प्रेम गर्छु।
म तिमीलाई प्रेम गर्छु।
त्यसै कारण आज यो औँठी मार्फत प्रकट गर्दैछु।
त्यसै कारण आज यो औँठी मार्फत प्रकट गर्दैछु।
आजदेखि
आजदेखि म र मसँग जे जति छन् त्यो सबै तिमीलाई हस्तान्तरण गर्दछु।
म र मसँग जे जति छन् त्यो सबै तिमीलाई हस्तान्तरण गर्दछु। पिता, पुत्र, पवित्र आत्माको नाममा।
पिता, पुत्र, पवित्र आत्माको नाममा।
ताली बजाइदेऊ। भयो? ल।
म तपाईँलाई प्रेम गर्छु।
प्रेम गर्छु। त्यसै कारण यो प्रेमको प्रतीक औँठी लगाउँदै आजदेखि म र मसँग भएका सम्पूर्ण थोक तपाईँलाई हस्तान्तरण गर्दछु।
त्यसै कारण यो प्रेमको प्रतीक औँठी लगाउँदै आजदेखि म र मसँग भएका सम्पूर्ण थोक तपाईँलाई हस्तान्तरण गर्दछु।
पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा।
पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा।
आमेन। ताली बजाउनुहोस्। यी दुवैले मण्डलीको साँचीमा।
श्रीमान श्रीमती घोषणा गर्दछु। खोइ ताली बजाइदिनु। अबदेखि श्रीमान मनोज सोरेन र श्रीमती एलिसा किस्कु सोरेन म घोषणा गर्दछु। फेरि ताली बजाइदिनु।
खोइ ज्वाइँ, ज्वाइँ खोइ, ज्वाइँले यसो लिएर हिँड्नु पर्यो। ए ल, ज्वाइँले गर्नु पर्यो। चप्पल कहाँ छ? बाहिर। चप्पल, चप्पल, ल। ल, उचाल्ने। सलिना, घिस्रियो। आइज, त्यहाँसम्म। ल, जुत्ता लगाउनु, जुत्ता ल्याऊ।
उज्यालोमा पुग्छ।
बाबा, यिनीहरूको गाडी कति बजेको?
यिनीहरूको गाडी 6 बजे गाडी।
6 बजे? अन्त यिनीहरूलाई त अब हामीले लिएर जानु पर्यो।
खुरी।